जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदर भन्दा दक्षिणतिर अवस्थित रहेको जनाएको छ। साथै नेपालको पूर्वी भूभागमा सिक्किम आसपासको निम्न चापीय क्षेत्रको प्रभाव परेको छ। महाशाखाका अनुसार हाल कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागमा एक दुई स्थानमा आगामी 3 दिनमा हल्कादेखि मध्यम वर्षा र केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समग्रमा नेपालको प्रमुख नदीहरूमा चाहिँ 3 दिनसम्ममा त्यस्तो ठुलो बाढीको जोखिम छैन। तथापि साना नदीहरूमा चाहिँ फ्ल्यास फ्लड खालको हुनसक्छ। त्यो फ्ल्यास फ्लड भन्नाले सानो सीमित क्षेत्रमा चाहिँ भारी वर्षा हुने कारणले गर्दाखेरि त्यही वरिपरिको साना खोलाहरूमा चाहिँ बाढी आउने, तर ठुला प्रमुख नदीहरूमा चाहिँ बाढी नआउने, त्यस्तो कन्डिसनलाई चाहिँ हामी त्यो आकस्मिक बहाव अथवा फ्ल्यास फ्लडको कन्डिसन भन्छौँ। आजको लागि चाहिँ हामीले यो सिन्धुपाल्चोक, मकवानपुर र आसपासका जिल्ला, त्यसै गरी पूर्वी पहाडको ताप्लेजुङ, सङ्खुवासभा आसपासका जिल्लाहरूमा चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी भोलि र पर्सि चाहिँ हाम्रो कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश यो जुन ठाउँमा भारी वर्षा हुने पूर्वानुमान भनेर राखेको छ त्यो ठाउँको चाहिँ साना नदी आसपासमा चाहिँ सतर्कता अपनाउनु पर्ने देखिन्छ।
महाशाखाका अनुसार न्यून चापीय रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदर भन्दा दक्षिणतिर अवस्थित रहेकोले फेरि केही दिन वर्षाका गतिविधि बढ्ने जनाइएको छ। महाशाखाका अनुसार आइतबार राति कोशी र मध्य प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थान र बाँकी पहाड र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, सिन्धुली, मकवानपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको जानकारी बाढी महाशाखाले दिएको छ।
थोरै ठाउँहरूमा चाहिँ खण्डित रूपमा चाहिँ कतै कतै चाहिँ मध्यमसम्मको वर्षा हुने अवस्था देखिन्छ भने एक दुई ठाउँमा विशेष गरी पहाडी भूभागहरूतिर चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको छ। तर यो कोशी प्रदेश, त्यसै गरी मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ केही स्थानमा नै मध्यम वर्षा र एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना देखिन्छ आगामी 3 दिनसम्मको पूर्वानुमान हेर्दाखेरि। अब यस्तो छ, मौसम चाहिँ दैनिक रूपमा नै परिवर्तन हुने गर्छ, विश्वभरि नै त्यो अवस्था छ र जुन अघिल्लो वर्षमा आएको जुन भीषण वर्षाको कारणले चाहिँ अब जनसमुदायहरूमा त्यो सायद त्यो त्रसित फैलिएको हुनुपर्छ। अब वर्षा चाहिँ अब त्यसरी एकचोटि अब अहिलेसम्म चाहिँ अलिकति कम वर्षा भयो, वर्षा भए पनि त्यति क्षति भएन भने अब आउने जुन दिनहरूमा चाहिँ एकदमै धेरै वर्षा हुन्छ, एकदमै एकुमुलेटेड भएर वर्षा हुन्छ भन्ने त्यस्तो जुन सूचना चाहिँ गलत हो। अब मनसुन चाहिँ हामीले 3 दिनसम्मको मौसम पूर्वानुमान हेर्दाखेरि चाहिँ त्यति धेरै मनसुन सक्रिय नहुने।
विभागका अनुसार सम्भावित वर्षाको कारण भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विशेष गरी उपत्यकासहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ। विशेष गरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाहरूमा सानो पानी परेसँगै बहाव निरन्तर बढ्दो छ। यी खोला किनारमा बसोबास गर्ने मानिसहरूलाई विशेष गरी रातिको समयमा सतर्कता रहन बाढी तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथै आगामी 3 दिनमा देशका केही साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।